ल आज हाम्रो के अरे खिस्सा फाङ्मुन होइन, एसटीबाट खोजीमा एसटीबाट संसबाट खिस्सा फाङ्मुन अर्थात् होस्टल भिजिटिङ।
यो चाहिँ हाम्रो ओस्ती भाइको रुम है, हामी चाहिँ पुजीमा। हाम्रो ओस्ती भाइको रुम।
ओस्ती भाइ कुन देशको भयो? नेपाली हो। नेपाली भयो, नेपाली म त बङ्गाली चाहिँ बोल्नु। ल अनि अब यो खिस्सा फाङ्मुन चाहिँ आज मलाई पनि पहिलोचोटि हो, बस्नु हुँदो रहेछ, हेरौँ।
यो दरबार जस्तो छ।
त्यही त अनि यो त अनि राजमहल जस्तो छ नि।
कोरियामा आएदेखि यति राम्रो चाहिँ मैले पहिलोचोटि देखेँ। यो डिजाइन
त्यही त नि, माथिल्लो डिजाइन
ब्लगमा।
यो चाहिँ हाम्रो किचन आज है। त्यही त क्या भिआइपी यार, यस्तो त हामीले दिएको थिएन त। है यस्तो यस्तो राम्रो मोहन सर, एक धेरै पछि भेट भयो, एकदम आराम।
20-25 लाख,
कम्पनी दिन्छ होला नि कि दिए?
होइन, कम्पनीबाट हामी आफै।
अहिले चाहिँ हाम्रो यहाँ बोइलर हल्का बिग्रेको भए प्रब्लम आएको कोठा चिसो भएर
हजुर।
전기 자전거 있죠.
ए
방에서 충전하면 위험해.
यो चाहिँ बोइलर होइन, यो चाहिँ बोइलर।
거실에서 하든지.
चारजना हुनुहुन्छ यहाँनिर।
यहाँ चारजना।
कम्पनी चाहिँ कहाँ छ?
कम्पनी यहाँबाट 10-15 मिनट लाग्छ।
ए हिँडेर?
15 मिनट लाग्छ दाजु। इमा।
हिँडेर?
ई बाइकमा।
ए बाइक पनि छ?
ई बाइक तल उसमा पार्क गर्दाखेरि।
ए
रुम त राम्रो नयाँ रहेछ।
त्यही त नि।
तातो पानी आउँछ अनि
सबैले भनेन
आएर यस्तो यस्तो गर भन्थ्यो। अब
रुममा सुत्दा गाह्रो हुन्न नि।
छमै सामान छ।
ए त्यही भएर ढुक्क रहेछ। खजना है।
विदेशी साथीहरू कसरी फस्नुभएको छ, के छ कम्पनीको प्रब्लम, के छ किसुसाको प्रब्लम के छ, उहाँहरूलाई के के समस्या भएको छ, त्यो बुझ्नको लागि किसुसा कोठामा आएर भेटेर उहाँहरूको समस्याहरू के के छ सुनेर समाधान गर्न सकिन्छ भने त्यसको लागि अर्को समाधानको लागि हामी पहल गर्छौँ। त्यसैले हामी किसुसा बाङमुन भनेर भन्छौँ। होइन, कम्पनीको प्रब्लम हुन्छ, कसैको चाहिँ किसुसाको प्रब्लम हुन्छ, कुनै साथीहरू चाहिँ साथी साथीमा प्रब्लम भएको हुन्छ एउटै रुममा बसेर, होइन, त्यस्तो रुममा मनमुटाव भएको कुराहरू हुन्छ। त्यो मनमुटाव कुराहरू छ कि छैन, के के छ बुझ्नको लागि चाहिँ यसरी एसटिओबाट सबै साथीहरू आएर के छ एक्लै भन्न त सक्दैन, आफ्नो कुरा मनको कुरा त राख्न सक्दैन नि। उहाँहरूलाई सोधेर के छ तपाईँहरूको समस्या, के छ, हामीले के के सहयोग गर्न सक्छौँ, होइन, त्यसको लागि किसुसा बाङमुनको हामी यो प्रयोजन निकालेका हौँ। यो धेरै वर्ष पहिलादेखि गरेको कुरा हो। अब अहिले बिचमा एकचोटि छुट्यो, फेरि फेरि सुरु गर्दैछौँ।
धन्यवाद। कम्पनी चाहिँ के कम्पनी हो?
त्यही रबर हाइड्रोलिक
ए
सत्तरी त्यही परिहाल्यो। अनि पानी र पानी
थेगु मैले सबभन्दा महँगो रहेछ। मैले थेगुको यसो विचार गरेँ सबै कुरा कि एक बाई एक नै थेगु सबभन्दा महँगो छ। उयो गुगलतिर हेर्दा चाहिँ सबभन्दा सस्तो छ। यहाँ आएर ठ्याक्कै आइसकेपछि मैले एक महिनामै अहिलेसम्मको अनुभवमा चाहिँ हरेक कुरै सोल इन्सनभन्दा यो महँगो छ कि थेगु।
हो कि यहाँ महँगो छ।
ओहो ल फोटो हालिहाल्नु यार, म त बुढो भइसकेँ क्या।
म चाहिँ अब भर्खर।
ए को लाइभ हो क्या?
लाइभ हो नि। ओहो भन्नु न केही मनको कुरा। यही
यहीँ हो क्या किसुसा होइन?
ए अनि एउटै कम्पनी त होइन?
होइन, वतिर भोलितिर। यसरी कहाँ प्याट्ट प्याट्ट भेट हुन्छ त साथीहरूसँग। हामी त अनि त्यो धेरै पहिलादेखिको।
कति वर्षपछि भेट भयो भन्नु त?
2-3 वर्षै होला यहाँ आएको म 3 वर्ष भयो नि होइन।
ए अन्त
होइन, यहाँ आएपछि म आल्बा गर्न हामी गएको थियौँ नि सँगसँगै।
त्यहाँ चाहिँ त्यसपछि लान्छु केटाहरूलाई पठाइदिएको, केटाहरूले बिच्काएछ। त्यसपछि नेपाल प्लेन नले भनेर।
हामी त खुब एलसीमी हान्यो नि त त्यहाँ है।
त्यस्तो हुन्छ कि अब कोरियन गएर रेक्स कुरा गरिन्छ नि त, उसले गर्दा उहाँ कम्प्युटर आउनु पाउनु भएको छ नि फेरि, नत्र भए त हुँदैन थियो नि त फेरि, त्यो सम्भव नै छैन नि। त्यो हो कि अब हामीले विदेशीले कुरा गर्नु र कोरियनले कुरा गर्नु पनि धेरै फरक पर्छ नि त।
मेरै केस हेर्दा म एक्सिडेन्ट हुँदा देख्नेमा आएर चामिन्दा आएर कति हेल्प
अस्ति भएको नि त्यो बाइक एक्सिडेन्ट यहाँ केस पऱ्यो नि यिनीहरू, त्यो केसमा पनि अब आउनै पाउँदैन नि त्यो त फर्कुमतिर ऊ पनि बाइक एक्सिडेन्ट केस परेर अनि देख्ने नि हामीसँगै आएर गरेको पनि यहाँ पुलिसलाई आएर उ गरेर बिचरा पुलिस पनि सोझो रहेछ, उसले गरेर मैले नगरेको यिनीहरू केस भनेर त्यो केसलाई पनि उनीहरूको त्यो धेरै राम्रो गरिदिएको एसटीले गर्दा धेरै हेल्प हुन्छ कि मेन त्यस्तो चाहिँ। अब बुझेर लाग्नु तपाईँहरू पनि होइन, यो हामीलाई चाहिँदो रहेछ भन्ने बुझ्नु, हरेक कुरा के रहेछ यसमा त्यो कुरा हो कि मेन त्यो कुरा बुझेर के रहेछ एसटियु भनेर हेर्नु मेन कुरो त्यो हो। अब टाढा भएपछि त अब जुलुसमा आउनु सकिँदैन नि त एउटा कुरा चाहिँ फेरि, अब कुनै बेला टाइम भयो भने
अब यस्तो हामी हजुर हामी कस्तो हुन्छ भन्दा हजुरहरू सँगसँगै हुनुहुन्छ भने बेला जहाँ भयो त्यहीँ जान सक्नुहुन्छ, हामी यहाँ छौँ भने बेला जान मिल्दैन, गाह्रो छ कि।
त्यो त टाइम, अब टाइम दिन सकिँदैन, त्यो बुझ्छ त्यो टाढाको मान्छे चाहिँ यसले के गरिरहेको छ यो संस्थाले, त्यो कुरो चाहिँ बुझ्नु भन्नु खोजेको मात्र हो कि अब कुनैको कर कापले लाग्नै पर्छ भन्ने पनि हुँदैन कि, आफ्नो हुन्छ नि अब मनबाट के स्वेच्छाले मनबाट म लाग्छु यो, ए यो मलाई चाहिने रहेछ।
स्वेच्छाले।
अब तपाईँलाई थाहा भएपछि अरू साथीहरू हुन्छ नि जुन साथीहरू जानकारी दिन सकिन्छ, ए यस्तो पनि रहेछ यार हामीलाई विदेशीको लागि गर्ने, त्यो कुरा हो नि त खास गरी एकबाट एकजना अर्को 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 पुग्ने त हो नि। अब विशेष गरी अब जुन भिजा भएन भने भिजा नभएको साथीहरूलाई
तपाईँ नहाँस्ने चटनी
चटनी कस्तो खालको मिठो भयो नि लाग्यो नि चटनी सिम्पल
इलिगलहरूलाई अब बुधबार बुधबार त्यहाँ फ्री क्लिनिक हुन्छ कि औषधि दिइन्छ, भिजा भएकोलाई पनि पाइन्छ, फ्री क्लिनिक हुन्छ, ब्लड टेस्टहरू हुन्छ, सबै कुरा भइरहन्छ कि त्यहाँ पढ्न चाह्यो भने पढ्ने पनि छ त्यहाँनिर, सबै कुरा हुन्छ जुन एसटियुले त्यो चाहिँ अब गरिरहेको छ सबैलाई राम्रै हिसाबले।
हजुर पिरो भएन हजुरलाई? फ्रिजमा रातो रातो हुन्छ रातो
अब तपाईँलाई कम्पनीमा कुनै प्रब्लम पऱ्यो नजिक यस्तो भयो ल मलाई पिट्यो भने त्यो आइन्छ कि यहाँबाट भोटे लिएर कि त्यसरी पाइन्छ कि नजिक चाहिँ। अब टाढा चाहिँ सकिँदैन होइन, फोन गर्न सकिन्छ, टाढा चाहिँ फोन गरेर यो ठाउँमा अर्को हुन्छ नि त, उनीहरू आफ्नो एरिया हुन्छ, फोन गरेर भनिन्छ यो ठाउँमा यस्तो भइरहेको छ गइदियो भने भनिन्छ कि त्यो हो कि। अब यहाँ नजिक एरियामा त केही भयो भने त भिजा भएको नभएको सबैलाई राम्रै हो कि यो त, त्यही भएर यही कुरा हो, राम्रोसँग बुझ्नु त्यो भन्नु खोजेको।
खै त हजुरलाई छैन त मान्छे अझै सोचे जस्तो भएन कि दाजु। अर्को हप्ता भनेर मैले सेर्दाले पनि कुरा गरेँ, सेर्दै
सेरे छ नि त, सेरे
यो क्युआर कोडभित्र गए पनि छ एसटियुको बारेमा।
आउनुभयो। अर्को हप्ता भनेर मैले म्यानेज गरेको, इमर्जेन्सी यो हुँदा
QR 코드 무슨 QR 코드?
STU
STU QR 코드 없어.
그거는 후원 회원 가입하면 QR 코드고.
아니, 근데 지금 그 얘기하는 거야. 저기 전남 갔다 와서 우리도 똑같은 QR 코드
सेरे कहाँ हो कम्पनी?
음.
있는지 물어봐.
नजिक त्यही हाम्रो कम्पनीबाट त्यही उता हो त, यहाँको
그거나 물어봐.
त्यो के अरे
अचार ठेला त
हजुर देख्नु भएन
नदेख्नु है
हामाले अचार ठेला न
야, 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 아니 그게 아니라 숟가락 씻어야 돼.
खुसीले हो।
신랑도 한마디 해요?
이야기해야 돼요?
응. 해. 하고 싶으면 해. 응.
이명은 그것도 먹어요.
STU 멤버 하면서 좋았던 거 얘기해 주세요.
대패한 땡기고.
अब त्यही हो, म पनि एसटियुमा सहभागी भएको चाहिँ 18-19तिरबाट होला, त्यो चाहिँ कन्टिन्यू छ। त्यहाँ मैले चाहिँ आएपछि भाषा पनि विकास गरेँ, नत्र मेरो पनि भाषा थिएन, नेपालमा पढेको केही कामै गरेन थिएँ। अनि त्यहाँ आएर चाहिँ मैले भाषा पनि सिकेँ। अनि मैले चाहिँ त्यहाँ चाहिँ के अरे यो भिडियो एडिटिङ पनि एकपटक के अरे प्रोग्राम दिएको थियो, अनि त्यो पनि त्यही सिकेर मैले हल्का यसो काम चला भिडियो एडिटिङ गर्छु। फोटो चाहिँ मैले नेपालमा गर्थेँ, त्यसले गर्दा पनि अझै मेरो चाहिँ इन्ट्रेस्ट त्यतापट्टि थियो। अनि त्यहाँ चाहिँ त्यति बेला चाहिँ गिटार पनि सिकाउँथ्यो, अनि टेबल टेनिस पनि थियो, अनि भाषा त भइहाल्यो।
तपाईँ नहेर्नु मलाई, तपाईँ उता हेर्नु, तपाईँ खालि मलाई हेर्नु।
तपाईँको बारेमा भन्दैछु अब।
होइन होइन, मैले उहाँलाई भनेको, दाइलाई भन्नु, दाइलाई
अनि त्यही हो। अनि त्यसपछि चाहिँ मैले अब त्यसरी कतिपय समस्याहरू
आलुसँग खानु दाइ खान्छ
खानु न, मलाई अलिक दबाएर खानु,
अहिले यस्तो मिठो बनाएको छ, नखानु नखानु भन्दा
चाहिँ एसटीमा गएर गएको थिएँ।
खाना चाहिँ खानु है।
अनि अब सबैलाई समस्या नपर्छ, तर कसैले कसैलाई समस्या परिरहेको छ कि अब कोरिया धेरै सेफ्टी सुरक्षित भए तापनि कहीँ न कहीँ समस्याहरू चाहिँ अब त्यस्तो व्यक्तिगत नियतको कारणले अथवा कुनै जानेर नजानेर गल्तीहरू भइरहेको हुनसक्छ, अथवा श्रमिकहरू चाहिँ कहीँ न कहीँ अन्यायमा परिरहेको हुन्छ कि। अब कतिपयलाई थोइजिकम नदिने, अनि थोइजिकमको बारेमा नभन भन्ने होइन, त्यसको बारेमा मैले लिइसकेँ भनेर कतिपयले चाहिँ भन्नु उठाउने त्यस्तो पनि भइरहेको
यो त जहाँ पनि समस्या त जहाँ पनि छ।
त्यस्तो बारेमा चाहिँ एसटियुले
कोरियामा चाहिँ मेन समस्या भनेको त्यही हो। जुन हामी जुन जस्तै हामी नेपालबाट आउँदा चाहिँ त्यो कानुन छ नि, त्यो यहाँ केही पनि लागु हुँदैन क्या।
हो, त्यही समस्याको लागि एसटियु। तपाईँ भिसा भएको होस् चाहे नभएको होस्, अब केही समस्या एसटियु भनेको कानुन चाहिँ हामी विदेशीको लागि के।
पहिला पहिला हामी म केही पनि छैन कि
कानुन लागु हुने होइन कि हामी नै त्यस्तै छौँ है।
होइन, जस जुन सरकारले
तपाईँहरूले लेबर कन्ट्र्याक्टमा सही गरेर आइसकेपछि
소장이 많어.
Labour कन्ट्र्याक्टमा आफ्नो आफ्नो कम्पनीले आफ्नो आफ्नो तरिकाले लेबर कन्ट्र्याक्ट पठाएको हुन्छ। एक त हामी नपढिकन सही गर्छौँ एक
रक्सी तान्न त, रक्सी तान्न न,
के
है, किनकि हामीलाई कोरिया
रक्सी कि
त्यो गर्नुपर्ने बाध्यतै गर्नुपर्ने बाध्यतै हुन्छ हामीलाई त होइन, किन काम पायो भन्ने हुन्छ नि त।
जानु छ होइन, कोरिया जानु छ, कोरिया जानु छ त्यो। तर दोस्रो कुरो के भन्नुहुन्छ भनेपछि जब हामीले त्यो साइन गरिसकेपछि पनि कोरियामा प्रवेश गरिसकेपछि तर त्यो लागु हुँदैन है, लागु हुँदैन। किन भन्दा कोरियाको संविधानमा नै त्यो प्रावधान छ कि प्रवासी मजदुरलाई मजदुरहरू आइसकेपछि उसको कार्यकाल अवधिभित्र उसले जे जति पाउनुपर्ने सेवा सुविधाहरू कानुन मन्त्रालयले लेखेको छ, हम्बोकमा के अरे संविधानमा लेखेको छ र लेबर एक्टमा लेखेको छ, त्यो सबै पाउँछ।
मिवासम्म
र हामी के गर्छौँ भने बोल्दैनौँ क्या, सबभन्दा ठुलो कुरा त्यो हो, बोल्दैनौँ।
त्यो कपी दिन्छ त
यहाँ यतिसम्म हुन्छ कि साथीलाई ओभर टाइम दिइरहेछ, मलाई दिएको छैन, ए त्यसलाई ओभर टाइम दियो मलाई दिएन भनेर गएर चाप्लुसी गर्छ है। यस्तो प्रवृत्ति छ। यस्तो प्रवृत्ति के गर्छ कोरियनले? अन्त बजाउँछ, मान्छेलाई त बजाउँछ। त्यही भएर आफ्नो अधिकार के हो भन्ने कुरा पहिला आफूले बुझ्नु पर्छ। लेबर कन्ट्र्याक्ट पठाउँछ, लेबर कन्ट्र्याक्टमा लेखेको हुन्छ ए यो के रहेछ त, तर त्यो लेबर कन्ट्र्याक्ट कोरिया छिरिसकेपछि लेबर कन्ट्र्याक्टको औचित्य नै छैन, औचित्य नै छैन। किन भन्दा हामी सरकार टु सरकारसँग एमयु गरेर आएको मान्छे हो र हामीले यहाँ बस्न जेलसम्म कोरियन नागरिक अनुसार अधिकार पाउनुपर्छ। त्यो चाहिँ हम्बममै छ, संविधानमै छ। भने त्यो अधिकार हामी किन खोज्दैनौँ भन्ने कुरा। खोज्न जाउँ भनेपछि भोलि कम्पनीले हप्पा गर्छ, हेप्पा गर्छ, तँ यसो नगर, तेरो भिसा हान्दिन्न। त्यसको बाउले हान्दैन भिसा, त्यसको बाउले हान्छ भिसा। किन भन्दा कानुन सम्पदा आएको हुनाले हामी नै बोल्दैनौँ कि जो हामीहरू आएका छौँ, हामीहरूको अब प्रब्लम त्यही पनि छ के गर्ने
भाषाको समस्या भयो एउटा होइन, एउटा विभिन्न समस्या भयो।
हो। त्यही भाषाको समस्या भइसकेपछि अग्रज साथीहरूलाई, आफूभन्दा बुझेको साथीहरूले कहाँ के छ कसो छ भनेर जाने
मेन त भाषाकै हो समस्या।
भाषाको समस्या अब रुल्सहरू थाहा हुँदैन हामीलाई, भाषा थाहा हुँदैन।
खोज्ने हो क्या, खोज्दैन। अब आज भन्यो होइन, अहिले यहाँ कुरा गर्यो, भोलि गएपछि वास्तै गर्यो। जब मान्छेलाई पर्छ नि अनि ए फलानु यसो भनेको थिएँ त्यहाँ जानुपर्छ भने त्यहाँ आउँछ खोज्नु। तर आउनुहोस्, आउनुहोस्, हामी आउनुहोस्, हामी गर्छौँ, नगर्ने होइन। तर मानवता भइसकेपछि, चेतनशील प्राणी भइसकेपछि ए मेरो हकको लागि मैले बोल्ने कि अरूले बोल्ने? अधिकार भन्ने कुरा मागेर पाइँदैन, खोज्नुपर्छ, कसैले पनि दिँदैन, खोज्नुपर्छ। र 20औँ वर्ष भइसक्यो, 2002देखि सुरु भएको, अहिले 2025 भइसक्यो होइन, 22-23 वर्ष भइसक्यो। धेरै कुराहरू, धेरै सेवरहरू भित्र आइसक्यो, धेरै वर्षहरू भित्र आइसक्यो। हेर्दै गयो, हेर्दै गयो, हेर्दै गयो, जस्तो तस्तै, फेरि हेर्दै गयो, हेर्दै गयो, गर्दै गर्दै गयो, फेरि जस्तो तस्तै। किन हामी चेतनशील छैन, हामी चेन्ज भएको छैन। जबसम्म हामी चेन्ज हुँदैन तबसम्म चेन्ज हुँदैन। र सरकार भनेर फाकने गयो, जेल गयो, इमेक बागलाई राष्ट्रपतिबाट निकाल्यो। अब अहिले युनसेङ्गेल छ, युनसेङ्गेलले के भनिरहेको छ, विदेशीलाई कोरियनभन्दा कम तलब दियो भनेर भनिरहेको। सहमत हुनुहुन्छ तपाईँहरू?
किन हुने, काम गर्ने
आधी आधी मान्छे त सहमत पनि छैन। ए ठिकै छ, हामीलाई काम दिएको छ, काम पाइन्छ, पैसा पाएको छ भनेर ठिक छ। कामै मात्र गर्न आएको होइन नि। ठिक छ, हाम्रो बाध्यता त्यो, हाम्रो देश अल्पविकसित देश छ, हाम्रो देशमा त राजनीतिक उथलपुथल छ होइन, अब देशको अवस्था त्यस्तै छ। त्यही भएर हामी नौजवानहरू युवा अवस्थामा नै विदेशिनु परेको छ, आफ्नो घर परिवार छोडेर बाहिर आएर दुःख गर्नु परिरहेको छ। भनेपछि दुःख गर्न त आएको हो, तर कानुन सम्बद्ध दुःख गर्न आएको हो नि, कसैको दास हुन त आएको होइन नि।
त्यो अधिकार कहाँ गएर बुझिन्छ, कता गएर बुझिन्छ भने युनियनमा गएर बुझिन्छ, ट्रेड युनियनमा गएर, मजदुर सङ्गठनमा गयो भने ए मजदुर भनेको के हो, मजदुरको अधिकार के के हो, त्यो बुझिसकेपछि त ए म मजदुर भए पनि मेरो अधिकार यो रहेछ भने त्यसपछि त कुरा गर्न सकियो। त्यसैले त्यो बुझ्नको लागि कति साथीहरू अब वहीँबाट बुझेर अब नेपालीहरू धेरै बाठा छन् होइन, माओवादी काल, पञ्चायत काल, माओवादी दुनियाँ पार गरेर आएको मान्छेहरू होइन, यहाँ त अब आएर यहाँ बुझ्नु त केही पनि छैन, सजिलै छ। तर पनि कोरियामा भएको अवस्थाहरू चाहिँ दयनीय छ।
더 힘들어. E73도 그래요. 여기 배 만들어 왔잖아요. E73 오는 사람들 한 달에 1,000만 원, 1,500만 원 주고 한국에 와요. 그리고 한 달에 280만 원 줄 거야 하고 이거 document 만들어 와요.
तर एसटियु भनेको चाहिँ पहिला नितान्त स्वतन्त्र थियो, इन्डिपेन्डेन्ट थियो, अहिले चाहिँ गम्सोङमा समावेश भयो। तपाईँले भन्नुभयो एमटियुको चाहिँ 6 संस्थाहरू भन्नाले कमिटीहरू बनाएको छ, तर ती कमिटीहरू
कमिटी त नेपालीहरू मात्रै बनाएको होइन त?
नेपालीहरूको बनाएको,
नेपालीको मात्रै बनाएको हो, बङ्गालीहरू पनि छन्, बङ्गालीहरू
विदेशीहरू पनि थिए त्यसमा।
त्यो त भोटेहरू नभएको भन्नु खोजेको हो।
पनि कोरियनहरू छैन।
질문하세요.
회사에서 좋아요?
회사에서 무슨 일이 있는지
지금은 회사가 괜찮죠.
괜찮아요. 다른 분들은 회사 괜찮아요?
तपाईँहरूको के छ, केही समस्या छ?
छैन।
राइट।
뭐 사장, 과장 다 괜찮아요? 욕해요? 욕 안 해요?
मलाई यहाँ चाहिँ पहिला कोरियन र विदेशी भएर खोलेको हो। एमटियु चाहिँ नितान्त विदेशीले मात्रै खोलेको हो, काम चाहिँ एउटै हो। फेगो एरियामा चाहिँ एसटियु भन्ने चाहिँ अहिले चाहिँ एसटियु गम्सोक नोजोमा सम्मेल भएको गम्सोक नोजोमा गाभ्यको थियो। त्योभन्दा पहिला इन्डिपेन्डेन्ट 15-16 वर्ष जति इन्डिपेन्डेन्ट भएर काम गर्यो। र यिनीहरूको मेन उद्देश्य, हामीहरूको मेन उद्देश्य भनेको के हो भने प्रवासी मजदुरहरूको हकहितको लागि काम गर्ने संस्था हो।
मासु चिसो भयो क्या,
र केही प्रब्लम पऱ्यो भने चाहिँ त्यहाँबाट गएर सहयोग लिने संस्था हो। र अब नेपालबाट आउँदाखेरि के अरे नारा जुलुस नगर्नु, र्यालीमा नजानु भनेर त्यो सिकाउँछ होइन, सबै इन्स्टिट्युटले पनि सिकाउँछ, भैँसेपाटीमा गोविन्द राईले पनि सिकाउँछ है। तर यथार्थ कुरा के हो भन्नुहुन्छ भने कोरियामा आइसकेपछि यथार्थ यहाँ छ क्या। हामीलाई कोरियन ड्रिम भनेर जो नेपालमा हामीहरूले दिमागमा राखेका छौँ त्यसको ठ्याक्कै उल्टो छ यहाँ। श्रम बेचेर हामीले पारिश्रमिक पाउने हो, हामी कुनै दास त होइन
चम्चा एकछिनमा म्यानेज गर्छ,
होइन, दास त होइनौँ।
मासु हाल्नु
आफ्नो परिश्रम बेचेर पाउने पारिश्रमिक पाउनु पर्ने त्यो पनि नपाउने अवस्था छ नि यहाँ कोरियामा अहिले प्रवासी श्रमिकहरूलाई।
दाजु हजुरलाई
तरकारी त झन् भयो तरकारी
र प्रवासी श्रमिकहरूलाई यतिसम्म अवहेलना गरेको छ कि थाहै छ तपाईँहरूलाई, हामीले 3वटा 3D काम गर्न आएका हौँ।
चिसो भयो कि मासु
तर 3D काम गर्न आएका पनि हामीहरूको केही मानव अधिकार छ। र यो इपिएस सिस्टम भनेको चाहिँ कोरियाको संविधानमा उल्लेख छ कि तपाईँहरू तपाईँको अवधिसम्म यहाँ मानव सरह बस्न पाउनुहुन्छ, कोरियन सरह बस्न पाउनुहुन्छ भन्ने अधिकार। तर त्यो अधिकार प्रवासी श्रमिकहरूलाई छैन, भेदभाव छ, छाबेल। र यो छाबेल हुनु हुँदैन, यसलाई गर्न दिनु हुँदैन भनेर एसटियु भन्ने संस्था, एनटियु भन्ने संस्था लाएर हामीहरू चाहिँ वर्षमा दुई तिनचोटि र्याली गर्छौँ, आवाज उठाउँछौँ, र्याली गर्छौँ। र सबै गर्ने भनेको मजदुर हकहितको लागि मात्रै गर्ने काम। अब साथीहरूलाई यो कुरा भनेपछि होइन त्यो र्याली गर्न किन जाने भन्नु, भोलि प्रब्लम पऱ्यो भने प्रब्लम कहाँबाट सल्भ गर्ने, कसरी सल्भ गर्ने? अब भिसा भएको साथीहरू के भन्नुहुन्छ भने चाहिँ हाम्रो भिसा छ, हामीलाई मतलब छैन भन्नु। तर सबभन्दा प्रब्लम पर्ने नै भिसा भएको साथीलाई। उहाँहरूले जो पाउनु पर्ने पारिश्रमिक हो नपाएका साथीहरू धेरै छन्। जो साथीहरूले भिसा गुमाइसक्नु भएको छ त्यो साथीहरूलाई त अनुभव छ, ए भोलि यो ठाउँमा गएँ, फलाना ठाउँमा गयो भने मेरो सम्पूर्ण ज्यादा उठाउनु पाइन्छ भन्ने थाहा छ। तर भिसा भएको साथीहरूलाई थाहा छैन। भिसा भएको साथीहरूले के कन्सेप्ट छ भन्नुहुन्छ भने चाहिँ हामी भिसा छ, हामीलाई केही प्रब्लम छैन, तर सबभन्दा प्रब्लम भनेको भिसाकै हो, भिसा भएको साथीहरूलाई।
कम्पनीमा गाली गर्ने, कम्पनीमा बढी काम लाउने, कानुन रूपले आएको हो नि त हामी त, कानुन सम्पदा आएको। तर यहाँ आएर के छ भन्नुहुन्छ भने पुरै दास छ क्या, दास। अब यो मैले यसरी भन्दाखेरि तपाईँहरूलाई चाहिँ भिसा भएको साथीहरूलाई के लाग्यो, ए यसले के कोरिया धेरै वर्ष बसिसकेको छ, कमाइसकेको छ, केलाई के मतलब। म नेपाल फर्केर 5 वर्ष पढाएर पनि आएको हुँ काठमाडौँमै, र 19को स्किल टेस्टमा मै थिएँ गएको। र नेपालमा के छ भन्नुहुन्छ भनेपछि यतिसम्म विकृति छ, इन्स्टिच्युटले कसरी पढाउँछ, गएर छिमी र थक्कीमा के फरक छ त्यो पनि थाहा छैन। घोगन्ते विद्या छ नि, घोगन्ते विद्या, घोगन्ते विद्या लगाइदिएको छ, आयो यहाँ आएपछि भाषाको प्रब्लम, यहाँ आएपछि के हुन्छ, हेन्जाङमा के बोल्छ थाहा हुँदैन। भिसा भएको साथीहरूलाई धेरै प्रब्लम। त्यसैले भिसा भएको साथीहरू मेन गर्नुपर्ने कोरियामा के भन्नुहुन्छ भने अहिले प्रवासी श्रमिकहरूले एक दिन मात्र काम होल्ड गर्यो भने कोरियाले घुँडा टेक्छ। यो औद्योगिक राष्ट्र, प्रवासी बिना यो राष्ट्र चल्नै सक्दैन। तर पनि के छ भन्नुहुन्छ भने चाहिँ यहाँ मजदुरहरूलाई छाबेल भेदभाव छ, थकी सबभन्दा बेसी प्रवासी मजदुरहरू। र 2002 देखि प्रवासी मजदुरहरू बङ्गाली र नेपालीहरू साथीहरूले गर्दा सोलमा त्यत्रो एक वर्षसम्म बस्यौँ, र्याली गऱ्यौँ। अहिले जति पनि साथीहरू भन्नुहुन्छ गभर्मेन्टले दिएछ, कोरियन सरकारले दिएको छ, हामीलाई काम दिएको छ भन्नुहुन्छ, तर त्यो होइन। जो विगत 20 वर्षदेखि सङ्घर्ष गर्दै आएर यो अवस्थामा आइपुगेको अवस्था हो। यदि सङ्घर्ष नगरेको भए, एमटिओ एसटिओले सङ्घर्ष नगरेको भए यो अवस्थामा आइपुग्ने थिएन। विदेशी दासको दास नै हुन्थ्यो। अहिले पनि कम्पनीमा कति साथीहरू या इगो हे चुगो हे या यी रेस्पेक्ट भन्ने कुरै छैन। हामी पनि मान्छे हो नि, होइन? हामीलाई पनि काटेको होला, तिनीहरूलाई काटेको पनि होला। र बोल्ने तरिका या इगो हे चिगो हे इगो खा, त्यो बोल्ने तरिका होइन। र यो सुधारहरू अझ त अहिले धेरै सुधार भयो, पहिला त योभन्दा धेरै थियो बिस्तारै। त्यसैले मजदुर सङ्गठन भन्ने कुरा त नेपालमा सबैले बुझ्नुहुन्छ, यो एउटा मजदुर सङ्गठन हो, मजदुरहरूको हकहितको लागि आवाज उठाउने संस्था भएको हुनाले सबै साथीहरू यो संस्थाले के गर्छ कसो गर्छ यो संस्थामा आबद्ध हुनुको लागि अनुरोध गर्छु। धन्यवाद। ल्याउँछ भात
दाइले घरले खाना ल ज्याक तपाईँले केही भन्ने
ल्याउँछ थोरै।
भाँडा
खाना छैन होला।
खाइदियो।
खाना
भातै खाना पाउनु अबे
चम्चा भयो
이런 건 아니야?
मेरो भाइ घरमा मैले चम्चा चाहिन्छ यार।
डिसेम्बर 15 चाहिँ प्रवासी श्रमिक दिवस भनेर यो पहिला पहिला चाहिँ र्याली नै गर्थ्यौँ, जुलुसहरू गर्थ्यौँ हामीले। अब जाडो पनि भयो, आफ्नो यो चाहिँ अब प्रवासी श्रमिकहरूको स्थापना भएको दिन हुनाले भित्र हलमा गर्ने प्रोग्राम गरेको छ। 12को सिटिएस
15 तारिक
15 तारिक सिनेमा
सिनेमा ए पहिला पहिला गरेको ठाउँमा
त्यहाँ छ होइन। साथीहरू चाहिँ टाइम भयो भने आउनुहोस् है,
त्यहीँ खाने खाने पनि बेच्नु।
एमटियुमा त हाम्रो साथीहरू पहिला दर्ता भएको थिए, त्यहाँ जाने बित्तिकै पैसा तिर्नु पर्ने अनि अटो काटिदिने डेबिट, अनि पछि चाहिँ क्यान्सल गर्दैछ। एकचोटि चाहिँ त्यो सिस्टम आएको थियो। मधुसूदन तिनीहरूले चाहिँ अब साथी साथी बनाएर गराएको थियो कि साथीहरू इन्ट्री भएको थियो, अनि पैसा चाहिँ काटिरहने समस्या पऱ्यो भने त अब आउनु त कहाँ कहाँ सोलको मान्छे अब यता यता टाढा टाढा आउने कुरा भयो।
त्यो त अब सहयोग गरे जस्तै हो त्यो, अब एक दुई मालाले त्यो अब
उहाँहरूले यदि तपाईँलाई यहाँ पऱ्यो थेगुमा समस्या पऱ्यो भने भनेको भए
त्यो कारणले पनि यो दर्ता हुन गाह्रो मान्दो रहेछ कि। जस्तै हामी अब हुन खोजे पनि अब थोरै हामी अब बाहिर फेरि हिँड्छ यता गरिन्छ, त्यति फरक पर्दैन, कसैलाई त त्यही बढी हुँदो रहेछ कि।
यसमा हाम्रो नेपाली भने के छ, बरु पैसा तिरेर बरु 1,30,000 तिरेर बरु माला हान्ने, महिनामा 2 महिना एक महिना 3 महिना त्यो हो नि फेरि हाम्रो बानी त्यस्तो हो त फेरि। अनि पर्ने बेला फेरि खोज्दै हिँड्ने फेरि त्यो छ बानी।
होइन, त्यो समस्याले गर्दा युनियन कम भएको रहेछ जस्तो लाग्यो कि मलाई।
त्यो मैले भन्नु त त्यही समस्या छ नि त।
मान्छेले एक दुई महिनाको मुख हेर्छ, भोलि पर्सि आफूलाई के पर्ला
समस्या पर्दा फेरि
परेको परेको
पर्ला
कति खर्च
बेलामा
मान्छेलाई समस्या भन्ने कुरा मान्छेलाई भन्छ बाहिर आउँदैन नि त, कसलाई के पर्छ कसलाई के भोलिको दिनमा कसलाई के पर्ला, कम्पनी के बिहार गर्ला नगर्ला, ए हामी त भिसा भएको हामी त भिसा नभएको, त्यो मान्छेले सोचे गर्ला।
हुन्छ थाहा
तर म मान्छेलाई कति सहयोग गर्छु भनेपछि भाइलाई पनि राम्रो थाहा छ, भाइ पहिल्यैबाट लागेको अनि भिसा भएको मान्छेलाई त भाइले उहाँलाई भिसा भएको मान्छेलाई कति पऱ्यो।
म त परेर भोगेर बसेको
यो एसटियु भनेको नितान्त यो बिचरा यिनीहरू नत्र यो सुदीहरू बिचरा काम गरेर आफ्नो महिनाको सेलरी थापेर बस्नु सक्थ्यो नि त, बिना पैसाको सेवा गरेर बस्छ, किन हाम्रो लागि त हो नि, बिना पैसाको बिचरा काम नगरेर के आउँछ यिनीहरू, केही नै आउँदैन, एक रुपियाँ आउँदैन।
छैन, केही छैन।
दिन रात हाम्रो लागि भनेर खटेको, किन यो कोरियनहरू भएर किन विदेशीलाई यस्तो खट्नु पर्थ्यो, एक रुपियाँ पाउनु बिचरा यिनीहरूले त्यसै खटेको छ। त्यही भएर अब हामीले त्यही बुझ्दैन, बरु गएर बरु माल हान्ने, तर मान्छे एक दुई मान्छे किन खर्च गर्ने भन्ने सोच हाम्रो हुन्छ। माल पनि हानौँ, सेवा पनि गरौँ।
होइन, एसटियुलाई परे बेला हामीलाई ज्यान दिएर दिनुपर्छ।
म त्यही भने एक रुपियाँ बिचरा गर्छ किन गर्छ,
उसले एसटियुले पनि ज्यान दिएर गर्छ के, किनकि म ज्वलन्त उदाहरण छु। मलाई कति गरे एसटियुले भने मलाई थाहा नि त। म एक्सटेन्ड हुँदा कति गरे दाजु,
सबलाई भयो। सँगसँगै होइन यस्तो इन्डोनेसियन दुइटा केटीलाई भिसा भएकोलाई के गर्यो, इन्डोनेसियन केटीहरूलाई एसटीले गर्दा कति गरिदियो, बिहा थाल्नु।
जस्तै यो यही एरियामा नजिक भएको भएर यसमा आबद्ध हुनु राम्रो देखियो होइन।
त्यही मान्छेलाई
त्यो केन्द्रमा भएर अनि बाहिरको दर्ता हुँदा त त्यो खासै प्रभावकारी देखिएन कि।
हामी त यहीँको हो नि, लोकल हो त।
त्यही
हामीलाई त
यहाँ चाहिँ प्रत्यक्ष भयो, जस्तै थेकुबाट यहाँ आउन त गाह्रो भएन नि त।
यस्तो तपाईँको टाढा भयो भने कि टाढा भयो भने त कन्ट्याक्ट गर्नु पऱ्यो कि त्यहाँबाट नभए यता यो एरिया यहाँ आउँछ यहाँ
होइन, गुनासो त्यही आयो क्या, त्यही हो मैले यहाँ सुनाएको कि।
हजुर त्यो त राम्रो हो, तपाईँको गुनासो राम्रो हो त्यो त, होइन आफ्नो मनमा कुरा भन्ने हुन्छ यो त्यो
राम्रो हो त्यो त, हुन्छ त्यो त होइन, त्यो त हुन्छ। टाढाको अलिकति अब
गुनासो ठिकै हो, तर उहाँ के हुन्छ भने आफ्नो समस्या एमटीमा यदि राख्यो भने, जस्तो कुचीमा समस्या पऱ्यो, तपाईँहरू एमटीको सदस्य हुनुहुन्छ होइन, यहाँ कुची समस्या पऱ्यो भने तपाईँहरूले एसटियु त थाहा छैन तपाईँहरूलाई, तपाईँहरूले एमटीमा खबर गर्नुभयो भने एमटीयुले एसटियुलाई रिफर गर्छ, त्यहाँ यस्तो यस्तो प्रब्लम परिरहेको छ हाम्रो उसलाई त्यो गरिदिनुहोस् भनेर यता
खपाट। धन्यवाद। खोइ धन्यवाद अनि धन्यवाद पर्यो है।
धन्यवाद।
आउँछ क्या।
फलफुलमा दारू भने फलफुलमा डोल्नु तपाईँ
र काहीँ न काहीँ चाहिँ मेम्बर चाहिँ हुनु पऱ्यो भनेको मैले
त्यो कोही लिङ्केड छ एमटियु र एसटियु एक आपसमा।
पुरै पुरै।
लिङ्गे छ।
हो अनि हाम्रो एसटीको कार्यक्रम हुन्छ, उहाँहरू त दाइ आउँछ के अरे देराई आउनुहुन्छ यहाँ।
अब हामी यहाँबाट जुलुम जान्छ सोलमा, उता सँगै मिलेर गर्ने हो नि त्यस्तो।
अहिले हामी पहिला फेन्टेक माइग्रेन्ट सेन्टरमा थियौँ, अनि हामीले उदय दाइलाई पनि बोलाउँथ्यौँ, मधुसूदन त हामी सँगै काम गर्थ्यौँ।
त्यो मधुसूदन आचार्य भनेको
म त एकदम नजिक थिएँ ओझा
अँ
ओझा
ओझा
अहिले नेपाल गएर भन्नाले एउटै कम्पनी नभए प्रत्येक हप्ता भेटिन्थ्यौँ है।
तपाईँ मधुसूदनसँग काम गरे हो? मधुसूदन पनि पहिला कहाँ एमटीमा लाग्यो हो र?
एसटीबाटै हो त।
कम्पनीमा जब प्रब्लम पऱ्यो त्यसपछि मजाले समस्या समाधान गर्ने समाधान भएपछि अनि एमटीको सचिव भएको हो नि।
एमटीले खाएको मेम्बरले 원래
होइन, जे होस् त्यो एमटियुकै कारणले उनी चिनेर अहिले नेपाल गएर समस्या पर्दाखेरि 50 लाख पैसा उठ्यो त्यो त हो नि।
उठ्यो बिचरा बेला बेलामा लाइनमा आइरहेछ बिचरा, त समस्या पऱ्यो नि त्यो बिचरा।
हामी त
도움을.
त्यो त एकअर्कालाई सहयोग हुन्छ त्यस्तो संस्थामा त।
कहाँ जोतोको आउँछ त 50 लाख त्यही 2-3 दिनमा उठेको एक केसले।
यो सबै युनियनकै ऊबाट हो, थ्रुबाट।
के हजुरले त्यो
उनले केही न केहीमा सहयोग गरेको भएर पाएको त अनि हामीले नि।
त्यही हो, त्यही
भात भोक लागेर हामी खाना खाने
के हो दाइ,
भरे भरे गर्छ नि
MTO 멤버들 해줘요.
तपाईँले खाए त के हुन्छ, बरु भाइलाई बरु दारू नखानु हुन्छ।
STU 가입한 거는 자기가 MTU 멤버라서 STU 가입 안 하대.
अब भ्याइयो, रक्सी भ्याइयो। यति गर्नु कि दाजु, टाइम भयो।
दाइ म त कोठामा हेर्ने, म त हेर्छु सिधै कोठा कहाँ भयो
ए तपाईँ मधुसूदनसँगै फेन्तेमा काम गर्नुभएको हो?
फेन्टेकमा काम गर्थ्यौँ, नजिक थियौँ, हामीलाई दर्ता हुनुहोस् दर्ता हुनुहोस् भन्ने, ल हुन्छ ठिकै छ हामी छौँ, तपाईँले हाम्रो सहयोग गरिहाल्नुहुन्छ भएको थिएन भने।
MTU 예탈 사람들이 한 1,400명쯤 될 거예요. 700명 아니야? 돈 내는 사람들이 700명이고 가입한 사람들은 1,400명. 나머지 100명은 방글라데시.
खटाङ्गो माग्छु
네?
एमट्युको भने कि
MTU.
1400 14,000 नेपालीले चाहिँ एमटीमा सदस्य लिएको छ। पैसा तिर्ने चाहिँ 700
कोरियामा
हाम्रो एसटीको हालत पनि त त्यही छ नि, एसटीको पनि त त्यही छ नि।
अझै 700 छैन छैन,
एसटियु अलिक कम होला एमटियु भन्दा होइन।
एसटीमा हामी कति नेपाली कति होला र खाइब गर्ने दाजु?
30 जना कतिजना
30 जना
जति
40 जना थियो, घट्दै घट्दै गरेर 35 जना छ अहिले।
रेगुलर हुने हामी।
के छ यसमा सिस्टम चाहिँ?
पहिला जस्तो भएको भए त
उयो के लेभी तिर्नु पर्ने त्यस्तो केही
लेभी त 2 महिना तिर्नुपर्छ महिनाको।
छैन?
तलबको 1% हो कि बेसिक मेबी मन्थली।
पहिले कति मानवसन थियो, कति
मानवसन थियो, अहिले चाहिँ मानवसन
20 लाखको 1%
पछि बढाएको।
20 लाखको 1% गरेको नि 10,000 भने 2%।
त्यसमा त्यो पैसा फेरि यहाँ खाने नै त्यही अब कोठा भाडा अनि त्यसो हो नि त।
सबै त्यो त
खाए पनि तपाईँ यसो अब भाइले कोही समस्या छ नि त।
ल सबलाई बाई बाई है, ल ल ल ल।